झुपडी। झुपडी। धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो, धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, हो गरिबको झुपडी, यही प्यारो झुपडी, हो गरिबको झुपडी।
कबिर।
हजुर दिदी।
के छ चरीहरूको हालखबर? पखेटा हाल्ने कोसिस त गरेको छैनन् नि?
कहाँ हुनु हजुर, म जस्तो कडा सुरक्षाकर्मी हुँदा हुँदै त्यस्तो गऱ्यो भने त पखेटा काटिदिइहाल्छु नि। हजुर ढुक्क हुनुहोस्।
त्यही भएर त म ढुक्क भएर आफ्नो व्यवहारमा लाग्न पाएकी छु नि। तिमी यहाँ बसेपछि त मलाई आनन्दै हुन्छ।
त्यही भएर त मैले आफ्नो कामलाई इमान्दारपूर्वक गरिरहेको छु।
त्यही भएर त मैले पनि तिमीले खाइ पाइ आइरहेको भन्दा बेसी हेरिदिन्छु भनेको, बिर्स्यौ?
कहाँ बिर्सन हजुर, त्यस्तो कुरा पनि कहिले बिर्सौँला र? विपनामा बिर्सेछु भने पनि सपनामा देखिरहनेछु।
भनेपछि तिमीलाई सपनामा नि छल्न नसक्ने भयो होइन त? कम्ताको स्याल छौ तिमी।
हो हजुर, तपाईँले ठिक भन्नुभयो, म स्याल नै हो तर इमान्दार।
आजकल खुब एकान्त प्रेमी भएको छस् त। यो एकान्तमा बसेर के चाहिँ सिर्जना गर्दैछस्?
के हो मन भुलाउने बाटो, हामी जस्तो मान्छेले के नै सिर्जना गर्न सक्छ र?
यो प्रेममा परेकाहरू र यो प्रेमीहरू साहित्यकार हुन्छन् भनेको सुनेको थिएँ। कतै यो साहित्यको जालो बुनेर जमुनालाई प्रेमपत्र लेखेको त होइनस्?
हो पनि कसरी भने, लेख्न त लेखौँला रे, लगेर दिने चाहिँ कसले? ऊ जमानामा त परेवाले लगेर दिन्थ्यो रे, आजकलको जमानामा त्यति इमान्दार परेवा कहाँबाट पाउनु?
लेखिराख्यो भने कोही न कोही त भेटेला नि, उड्ने नभए पनि हिँड्ने परेवा।
त्यसै त जमुनाको आमाले बाटोमा भेट्यो भने खाउला झै गरेर हेर्छ, त्यसमाथि प्रेम पत्र। यति ठुलो रिस्की चाहिँ नलि मलाई।
प्यार किया तो डरना क्या मेरे यार। प्रेम गर्ने मान्छेहरू यति साह्रो काथर भएको पनि सुहाउँदैन। जे हुनु छ भइहाल्छ। खुट्टा खुम्चाएर मर्नुभन्दा खुट्टा तन्काएर मरेको राम्रो। एउटा भनाइ छ नि, हेरेर मर्नुभन्दा छेरेर मरेको जाति। त्यही भएर म भन्छु खुट्टा खुम्चाएर होइन, खुट्टा तन्काएर मर्ने हो।
खुम्चाउने, तन्काउने, बङ्गाउने यी सब भोलिको कुरा हो। फोकटमा टाउको केले दुखाउनु, यही गहनी र बेकारमा हेरौँ जाऊ जाऊ।
गङ्गा र जमुनाको आमा यतै आउँदैछन्। ऊ त्यो काल्नामा लुकेर बुढीलाई तर्साउनु पर्छ। हिँड्छ।
नमस्कार।
होइन ए लफङ्गाहरू, आइमे मान्छे यसरी माथि माथि हिँड्दाखेरि लोग्ने मान्छेले तल बसेर हेर्नु हुँदैन भन्ने थाहा छैन? अझ किन नि फेरि नमस्ते आ गरिरहेको?
अब आबाट आन्टी भनौँ कि आबाट सासु आमा भनौँ भनेर दोधारमा थियौँ नि त, त्यही भएर।
केही भन्नु पर्दैन मलाई तिमीहरूले। न म तिमीहरूको आन्टी हुँ, न म तिमीहरूको जन्म दिने आमा नै हुँ। खासमा भन्नुपर्दा अहिलेसम्म मैले तिमीहरूको जन्म दिने बाउको अनुहार त देखेको छैन।
बाउको अनुहार नदेखेर के भयो त सासु आमा? आज नभए भोलि, भोलि नभए पर्सि, जसरी पनि साइनो लाउनै पर्छ के रे, त्यही भएर।
कस्तो साइनो लाउने, किन लाउने, साइनो लाउनै पर्छ भन्ने कहीँ लेखेको छ र?
नबुझे चाहिँ नगर्नुहोस् न सासु आमा। हामी दुई साथी, हजुरका ती दुई छोरी गङ्गा र जमुना, हामी त एक आपसमा मन साटासाट गरिसक्यौँ। हजुरले हुँदैन भन्यो भने पनि हामी त भगाउने योजनामा छौँ।
त्यो त सम्झिनी पानी छम्किनी। त्यसै हो मैले त्यत्रो त्यत्रो तलब दिएर सुरक्षा गार्ड घरमा राखेको। तिमीहरू जस्तो लफङ्गाको आँखा पर्ला कि भनेर हो, तिमीहरू जस्तोबाट जोगाउनलाई हो।
नजर पर्ला होइन, परिसक्यो। अब हामीलाई कसैले रोकेर रोक्न सक्दैन, उडाइदिने हो।
मेरा छोरीहरू खरानी हुन् र तिमीहरू जस्तो हावाले उडाउनलाई? मेरा छोरी गङ्गा र जमुना त्यस्ता छैनन्।
के हो के होइन भन्ने कुरा त हामीले राम्रोसँग नापजाप गरिसकेका छौँ।
त्यसैले ज्वाइँ भित्राउने साइड हेरेर अघि बढौँ, त्यसैमा हाम्रो सबैको भलाइ छ।
तिमीहरूलाई हैजाले लान नसकेको चार खुट्टे कार्तिकेहरू, योभन्दा बढी एक शब्द पनि नबोल। म त यिनीहरूलाई त मैले पठाइ बच्चाहरू पख। मुर्दारहरू मेरो गङ्गा र जमुनालाई उडाउने रे, उडाउँछस् लफङ्गा सत्यानाशी मुर्दारहरू, कुकुरहरू।
यो घरमा त गार्ड पनि राखेको थियो, आज देखिँदैन त, बिदामा बसेछ है के हो?
दिदी, तल आँगनमा कोही आयो जस्तो छ। कटकी काका,
किन के भयो?
तपाईँले सागर र सन्जोगलाई भेट्नुहुन्छ?
भेट्ने भनेर म तिनीहरूको घरमा चाहिँ जान्न, बाटोमा हिँडेको बेलामा भेट हुन सक्छ। के काम पर्यो तिमीहरूको तिनीहरूसँग?
बिचराहरू हामीलाई भेट्न नपाएर तडपिरहेका होलान्। हाम्रो यो चिठी लगेर उनीहरूलाई दिनुहोस् न है कटकी काका।
के के जमाना आयो यस्तो, चेलीबेटीको चिठी केटाहरूलाई लगेर दिनुपर्ने अरे। आशा चाहिँ गर भर नपर, ती बतासेहरू कहाँ कहाँ पुगिरहेको हुन्छन्, खोइ खोइ ल्याऊ। गङ्गा जमुना, तिमीहरूको घरमा त गार्ड पनि थियो क्यारे, कहाँ गएछ आज?
दुई ताल खाने बानी छ त्यसको, गयो लाने सेलाउन, खानाको काल हो त्यो त।
बज्याको घरमा चर्फी पनि छैन क्या?
त्यो बुढी त डेन्जर रहेछ, कालो अरिङ्गल भन्दा नि खतरा। कालले छोड्ला, त्यो बुढीले नछोड्ने भयो, गाह्रो भयो।
त्यही त भने, मेरो त होसै छ नि ठाउँ छोडेको।
आइया, ए बज्या बतासेहरू, होइन आँखा पनि गोजीमा राखेर हिँड्छौ कि क्या हो?
हेर्नुहोस् न कडक काका, त्यो सुस्मिता काकी छ नि आन्टी क्या, मोटी सुन्नमा हात्ती नि, हामीलाई फोकटेमा दोष लगाएर लहटेर भाग्ने क्रममा काकासँग ड्याङ्गै ठोकिहालेछ। माफ गर्नुहोस् है काका।
काका, तपाईँलाई कतै केही त भएको छैन नि?
राजखानीमै चोट परे जस्तो छ, मलाई कस्तो दुखिरहेछ, तर पनि केही छैन। सुमित्राको छोरीहरूले यो चिठी दिनु काका भनी तिमीहरूलाई पठाएछ, ल ल्याऊ। चिठी छुनु पाएको छैन, बजियाहरू बौलाउनै आँटेछ।
धन्यवाद काका, नमस्कार। भरे मङ्गलिकोमा भेट्नुपर्छ। जाउँ।
साँडेको जुदाई बाछाको मिचाई भनेको यही हो। यो बतासेहरूले झन्डै बर्बाद पारेको। आइया आइया।
के सोचिरहेको सन्जोग? अब त चाबी धेरै हातमा छ, जतिखेर स्टार्ट गर्नु मन लाग्छ गर्दा भइहाल्छ।
स्टार्ट मात्र गरेर हुँदैन होला, गुड्नु पनि पर्यो। फेरि पानीले त इन्जिन चल्दैन होला।
तर केले चलाउने, कहाँसम्म चलाउने त्यति पनि आँट छैन। हेर, जमुनाले त ग्रिन सिग्नल दिइसक्यो, अब कसरी ड्राइभ गर्ने त्यो तेरो हातको कुरा हो।
तँ पनि खालि एकल काँटे कुरा मात्रै गर्छस्। हेर, हरेक कुराका दुईटा पाटा हुन्छ। ती दुवै पाटालाई हामीले राम्रोसँग बुझ्न सकेन भने पछि गएर दुःख पाउन सक्छ।
हेर सन्जोग, पछाडिको कुरालाई सम्झेर अगाडि आएको शिकारलाई उम्काउँछस् भने मेरो भन्नु केही छैन। तर मेरो विचारमा जसले हाने उसले जाने।
तेरो कुरा पनि म नराम्रो भन्दिनँ, तर एउटा निर्णयमा पुग्नुभन्दा अगाडि ठन्डा दिमागले सोचेर निर्णय गर्नु अलि बुद्धिमानी हुन्छ।
त्यसको लागि त तँसँग समय छँदैछ नि। तातै खाउँ अहिले मरौँ भनेर मैले पनि कहाँ भनेको छु र। तर निर्णय गर्न ढिलो गरे कुरा अन्तै मोडिन सक्छ कि भनेर मात्र हो।
यो कुरा त जमुनाले पनि बुझ्नुपर्ने हो। जिन्दगी त उसको पनि हो के।
तैँले र मैले भनेर मात्र हुँदैन, छोरी मान्छेको मन कहाँ गएर बटारिन्छ थाहा नै हुँदैन। मैले भन्न खोजेको कुरा त तैँले बुझिस् नि।
हाई बेबीहरू, के छ तिमीहरूको हालखबर?
तपाईँ जस्तै महादेवी आमा पाएका छौँ, हामीलाई के को टेन्सन, ठिक छौँ हामी।
आज मैले बाटोमा ती दुई लफङ्गाहरूलाई भेटेको थिएँ। 12-27 कुरा गर्दै थिए, मार झपारेर सातो खाइदिएको ठाउँमा आइहाले नि। अबदेखि त तिनीहरूले पनि तिमीहरूलाई भेट्न आउँदैनन् होला।
आमाले दुःखै गर्नु पर्दैन थियो नि, हामीहरूले नै तिनीहरूलाई साइड लाग्न भनिसकेका थियौँ है गङ्गा दिदी?
हो आमा, अब तिनीहरूले हाम्रो पिछा गर्दैनन्।
यदि तिमीहरूको कुरा साँचो हो भने धन्य छ तिमीहरूलाई, बेलैमा बुद्धि फिरेछ।
अब हामीलाई घरको काम बाहेक अरू कुनै कुराको सरोकार छैन। हामी दिदी बहिनीले नै सल्लाह गरेर यो निर्णय गरेका हौँ।
तिमीहरूको यो निर्णयबाट म एकदमै खुसी छु। हेर, यही खुसीमा आज म मिठो खाना बनाउँछु, तिनैजना सँगै बसेर खानुपर्छ है।
हामी पनि तपाईँलाई भान्सामा सहयोग गर्छौँ।
आज भान्सामा, भोलिदेखि घरको अरू काममा, सरसफाइ लिपपोत तपाईँले कुनै कामको झन्झट मान्नु पर्दैन।
ठिक छ मेरी बेबीहरू, ठिक छ। तिमीहरू भान्सामा गएर मरमसला अदुवा लसुन यसो तयार गर्दै गर, म गएर तरकारी किनेर ल्याउँछु। फेरि त्यो कबिरलाई पनि त खाना खुवाएरै पठाउनु पर्यो है। यो हो नि त तरिका, छोरी मान्छेको जात पराई घर जानै पर्छ। लगन, शील, स्वभाव भन्ने कुरा माइतीबाटै सिकेर जाने हो के, नत्र पराईले वचन लाउँछन्। अनि तिमीहरूले पहिलेदेखि यस्तो गरिदिएको भए मैले तिमीहरूलाई भन्ने बाटो हुन्थ्यो?
ती सब भोलिका कुरा हुन् क्या आमा, अहिलेलाई यही घरको कुरा मात्र गर्नुहोस्। काम सिक्नु नराम्रो कुरा त होइन।
भरेपछि सब थोक काम गरिन्छ।
हाम्रो कारणले पराई घरको मान्छेले तपाईँको पछाडि कुरा काट्ने अवस्था आउन दिने छैनौँ हामी।
तपाईँ ढुक्क हुनुहोस् आमा।
तर आमा, तपाईँलाई हाम्रो एउटा बिन्ती छ। तपाईँको चाहना सबै पुरा गरेका छौँ। यो घरमा बसुन्जेल हामी यही घरको काम मात्रै गर्नेछौँ। त्यो कवीरलाई आजै बिदा गरिदिनुहोस्। गाउँठाउँमा बसेर त्यसरी फुर्ती लाउँदा गाउँलेले राम्रो देख्दैन कि आमा?
दिदीले भनेको पनि ठिकै हो आमा, फेरि तपाईँको खर्च पनि त कटौती हुन्छ।
त्यो मेरो रहर थिएन, बाध्यता थियो। तिमीहरू त्यसो भन्छौ भने त आजदेखि म उसलाई बिदा गरिदिइहाल्छु नि। ल म भान्साको कामतिर लागेँ, तिमीहरू पनि काम सकाएर आऊ है। आहा, विष्णु विष्णु। ओहो कवीर, तिमी आयौ? अनि आए त भन्नुपर्छ नि, म नि तिमीलाई नै कुरिरहेको थिएँ।
मेरै आवश्यकता परेको भए एकचोटि फोन गर्नुभएको भए त म तुरुन्त आइहाल्थेँ नि।
अँ ठिकै छ, अहिले आउँदा पनि केही त बिग्रेको छैन। एउटा अप्रिय निर्णय सुनाउँदै थिएँ, चित्त त दुखाउँदैनौ नि।
केलाई चित्त दुखाउनु? पहिला कुरा के हो त्यो चाहिँ सुनाउनु न।
अब हुन त मलाई त्यसो गर्ने इच्छा चाहिँ हुँदै होइन हेर है। छोरीहरूले नि त्यसै गराउन त भने, मैले पनि हुन्छ भने।
तपाईँ पनि सेलरोटी घुमाए जस्तो कुरा गर्नुहुन्छ। छोरीहरूले के भन्यो तपाईँलाई अनि केमा हुन्छ भन्नुभयो त्यो चाहिँ भन्नुहोस् न।
छोरीहरूले अबदेखि हामी नराम्रो बाटोमा हिँड्दैनौँ भनेर विश्वास दिलाए। कवीर दाईको पनि काम छैन, उनलाई पनि बिदा गरिदिनुहोस् भने। हेर, यतिन्जेलसम्म तिमीले मेरो ठुलो सहयोग गर्यौ, म पनि तिमीलाई खुसी पारेरै पठाउँछु, तिम्रो मेहनत खेर जान दिन्न।
तपाईँले त मलाई खुसी पार्नु होला, तर मैले मेरो श्रीमतीलाई कसरी खुसी पार्ने? महिना पुगेपछि तँलाई चाहिने सामान किनिदिउँला भनेर भनेको थिएँ, तर मेरो बोली समय पुग्नुभन्दा अगाडि नै तुइएको गर्भ जस्तो भयो।
त्यसमा पिर नगर के, आफ्नै श्रीमती हो क्यारे, मानिहाल्छ नि। अब यदि मानिहालिन भने पनि नि थोर बहुत म पनि हेरौँला के उसलाई।
होइन भयो, बिना पारिश्रमको मोलमोलाई गर्नु राम्रो होइन र मेरो त्यस्तो बानी पनि छैन। तपाईँले भने जस्तै म पनि उसलाई सम्झाउँछु। हस् त म अहिले लाग्छु।
ओहो, साह्रै चित्त दुखाएर गयो जस्तो छ त यसले। अब के गर्नु, छोरीहरूले हामी सुध्रिन्छौँ आमा, हाम्रो विश्वास गर भनिसकेपछि अब उनीहरूको विश्वास नगरेर बाहिरको मान्छेको विश्वास गर्ने कुरा पनि आएन। त्यही पनि केटोले धेरै सहयोग गरेको थियो, जाने बेलामा मन दुखाएर गयो।
सर्वस्व होस् त्यसको, मलाई नराम्रो गर्नेको पनि भलो नहोस्, त्यसको छोरीहरू पनि भोलि बुढो कन्यासँग पहिला जाओस्। अझ मैले भनेको पुग्छ भने त अर्काको पैसासँग सौता पुगोस्।
अहो के भयो कवीर भाइ, दिउँसै रात पारेछ त।
मैले दिउँसै रात पार्दा कसलाई के फरक परेर? मलाई पनि कसै कसैले दिउँसै रात पारिदिए, कम्ती तनाव छ मलाई।
खास कुरा चाहिँ के हो त्यो चाहिँ भन त, रात र दिनको कुरा चाहिँ पछि गर्दै गरौँला।
त्यो सुमित्रा छैन सुमित्रा, त्यसले मलाई बोकाको टाउको देखाएर बाख्राको मासु भिडाई। तिमीलाई घरमा नुन तेल खाने खर्च हुन्छ, मेरो घरको रेखदेख गर भनेर काम लगाई। अहिले आएर भो काममा आउनु पर्दैन भन्छ बा। मेरो चित्त दुखेर पित्त फुट्ला जस्तो भएको छ, त्यसैले दिउँसै लगाएर हिँडेको।
तिमी पनि त्यस्तै नि, घर जग्गा किनबेच गर्नेको पछि लागेर पनि हुन्छ, ठिक्क पऱ्यो तिमीलाई।
चुप लागा तिमी, चित्त दुखेको घाउमा पित्त फुट्ने गरी नुनचुक छर्कन नखोज।
के के नै सरकारी जागिर खाए जस्तो गर्थ्यो केटोले, ठिक पारेछ सुमित्राले। अब चाहिँ भुइँमा खुट्टा टेक्छ होला, हेरौँ न।
यो लभ सबको चक्करमा फस्नु भन्दा त बरु डाइरेक्ट बिहेमै झाकिनु राम्रो जस्तो लाग्यो मलाई त। यसरी राति राति हिँड्नु त पर्दैन थियो। राति भेट्नु त आउनु भन्थे, तर आफै निदाए के हो? सिधा हिँड्ने बाटोमा पर्खाल लगाएपछि त जमुनालाई भेट्न यो खम्बा त चढ्नै पर्यो।
रहेछ असक्ति। मेरो कोठामा आइज भनेको त दिदीको कोठामा पो गएर मरेछ, त्यहाँबाट छिटो गइहाल।
ओइ जमुना, यहीँ छ। हेर जमुना, यस्तो पाराले हुँदैन। यो कसैले देखेको भए भोलि गाउँमा के हुन्थ्यो? त्यसैले जति सक्दो चाँडो यो गाउँ छोडेर जानुपर्छ, बुझिस्?
हुन्छ,
सधैँ यस्तै पारा हो भने भोलि गाउँमा लडाकु मचिन्छ। जा सुत अहिले।
नमस्ते।
त्यो त हो सन्जु, जतिसुकै धन सम्पत्ति कमाए पनि मान्छेले सब छोडेर एक दिन घाटमै जाने हो। फेरि धेरै धन सम्पत्ति कमाएर पनि सुनचाँदीको भात खाने होइन, खाने त्यही चामलकै हो। त्यसैले बाँचुन्जेलसम्म भोक लाग्दा भोजन, निन्द्रा लाग्दा ओछ्यान, यति भए त जिन्दगीको सार्थकता भइहाल्यो नि।
हातको त दर छन्, भगवान्को कृपाले अहिलेसम्म केही पनि भएको छैन। त्यति त म गरिहाल्छु नि।
साथीभाइको नाताले अरू के नै गर्न सक्छु र, शुभकामना दिन बाहेक। मेरो शुभकामना छ तिमीहरूको साथमा।
एउटा साथीले मेरो लागि त्यति भन्नै ठुलो हौसला हो। म जीवनभर तेरो साथ र सहयोग सम्झिरहनेछु।
जमुना पनि कुरा नबुझ्ने केटी पक्कै होइन। दुःख सुख भन्ने कुरा उसलाई पनि राम्रोसँग थाहा छ। मलाई लाग्छ तिमीहरूको दम्पति जीवन सुखमय हुनेछ।
नभए पनि बनाउने कोसिस गर्छु। उसको लागि म जे पनि गर्न तयार छु।
छोरा मान्छेले आँटेपछि पुरा नहुने त कुरै छैन। आँट त मैले नि गरेको छु, तर कहिले पुरा हुन्छ त्यो चाहिँ थाहा छैन। तँ पनि यही ठाउँको, ऊ पनि यही ठाउँको, पुरा नहुने त कुरै छैन नि। बरु अरू पनि तयारी गरिन्छ, जाउँ है।
जाउँ त जाउँ, भोक पनि लाग्यो।
दिदी, गाउँघरबाट टाढा नगएकी मान्छे पराईको घर व्यवहार सम्हाल्न जाने निर्णय गरे। मन त मेरो भारी भइरहेको छ।
हेर, अनेक बहाना गरेर रचेको नाटक पुरा हुँदैछ। आफ्नो मनमा अनेक कुरा खेलाएर कमजोर नबना। फेरि त परदेश जान लागेको पनि त होइनस्,
अन्जान ठाउँ, अपरिचित मान्छेहरू, केही न केही कुरा त मनमा खेलिहाल्दो रहेछ। नखेलाउँ भने पनि मन मान्दो रहेनछ।
फेरि त एक्लै जाने पनि त होइनस्। आफूलाई भन्दा बढ्ता माया गर्ने संजोग तेरो साथमै हुन्छ, चिन्ता लिनु पर्दैन।
खुकुरीको चोट अचम्मलाई मात्र थाहा हुन्छ। घर परिवारसँगै हाँसी खुसी रमाएर बसेकी मान्छे एक्कासी यस्तो निर्णय गर्नुपर्दा धेरै दुःख हुँदो रहेछ।
ए नानी हो, खाना तयार भयो, ल झट्टै आएर खाइहाल त। बेलैमा खाना खाएर आफ्नो ओछ्यान तताउनु पर्छ के, ल आइहाल।
सुन, आमाको अगाडि खाना खाँदा आफ्नो अनुहारमा नरमाइलो आभास नहोस्, प्रसन्न मुद्रामा खाना खानु। ल हेर, जाउँ।
कति ढिला गरेको त्यो संजोगले।
हतार नगर न, आउँदै होला। बरु ऊ आइसकेपछि चाहिँ तिमीहरूले हतार गर्नुपर्ने हुन्छ। रात रहँदै यो गाउँ छोडेर टाढा पुगिसक्नुपर्ने हुन्छ। झिसमिसे हुन थालेपछि गाउँलेहरूको चहल पहल बढ्न थाल्छ।
मैले पनि त्यही सोचिरहेकी हुँ दिदी।
भन्नुपर्ने सबै कुराहरू भनिसकेको छु मैले। मैले भनेको कुराहरू मनमा राखेछ है।
धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो, धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ हे माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, हो गरिबको झुपडी, यही प्यारो